हेर्नुहोस्, उत्तर गया धाम्रे। र गाइस, यहाँहरूलाई स्वागत छ मनोरञ्जन युट्युब ब्लगमा। म तपाईँहरूको सहकर्मी सबिन भण्डारी। तपाईँहरूलाई आज हामी विशेष विशेष कुराहरू देखाउँदैछौँ। मन्दिर आएको छौँ। तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने पक्कै तपाईँहरूले पुरै थाहा हुनेछ। त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँका यो चाहिँ एकदम रहस्यमय मन्दिर हो। तपाईँहरूले हेर्नुभयो यो मन्दिर कुन के नाम हो, तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै थाहा हुनेछ। यहाँ पनि बाँदरहरू हिँडिरहेको छ। यहाँ पूजा गर्ने शिवलिङ्ग छँदैछ। यतानिर हेर्नुहोस्, यो खोला चाहिँ तपाईँको उँभोबाट सरेर आइरहेको छ। बाँदरहरू तपाईँहरूले देखिहाल्नुभयो, त्यत्तिकै बाँदरहरू छ। यता सानो भाइले पानी बोकिरहेको छ। तपाईँहरूको लागि हामीले विशेष विशेष आज झलक देखाउनेछौँ। हेलो, हेर्नुहोस्, यो चाहिँ बाँदर हो, नेपालको एकदमै प्रख्यात र एकदम राम्रो। उहाँ हेर्न सक्नुहुन्छ क्या मजाले खान्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यहाँबाट एकदम राम्रो दृश्य देख्छ। तपाईँहरूले फोटो खिच्नदेखि लगायत भिडियो बनाउन। यहाँका ब्याकग्राउन्ड हेर्नुहोस् कस्तो हरियाली छ, जङ्गलहरू त्यतिकै रमणीय छ, देखिहाल्नुभयो। हजुरआमाले भगवान्को दर्शन गरेर आउनु भइसक्यो, देखिहाल्नुभयो। पछि पछि सानो भाइ पनि आइरह, केही गराउनु त भने तर ढोकिरह दिदीले। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्पेसल मन्दिरहरू यहाँ छ। कुकुरले चाहिँ बडीगार्ड यहाँका परेवाहरू त्यत्तिकै छन्, परेवाहरू उडिरहेको देखिहाल्नुभयो तपाईँहरूले। यो मन्दिरमा चाहिँ कतिले विवाहहरू पनि गर्छन् यहाँनिर। जस बस्ने ठाउँ अनि यहाँनिर हेरेर घुम्ने ठाउँ पनि एकदम राम्रो छ। तपाईँहरूलाई बिहान बिहानै भगवान्को दर्शन गराएको छौँ। मोबाइलबाट हेरेर भए पनि हेर्नुहोस्, म हनुमानजी पुजारी हो, उहाँ चाहिँ पूजा गरेर निस्किनु भइसक्नु भयो। भगवान्को के के छ सब खाइदिने हो क्या पूजा चाहिँ, त्यस्तो खालको पूजा गर्छ उहाँहरूले। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिरको प्रतीक्षालय त्यस्तै छ, बबाल घन्टी तपाईँहरूले देखिहाल्नुभयो। आँटेका सोचेका सबजनाको पुरा हुन्, भगवान् सबले दाहिना हुन् भन्छन्। अनि स्पेसहरू पनि एकदम राम्रो छ, आँगन त्यत्तिकै दामी छ, माथि मान्छे बसिरहेको रहेछ। यहाँको हरियाली दृश्यहरू हेर्दैछन्, देखिहाल्नुभयो। भगवान्प्रति सबैले आस्था गर्नुहोस्, तपाईँहरूको पक्कै राम्रो हुनेछ। म तपाईँहरूलाई प्रतीक्षालय पनि एकदम राम्रो बनाएको देखाइरहेको छु। हेर्न सक्नुहुन्छ कुकुर त्यत्तिकै दौडिरहेको छ, यति राम्रो छ नि फाँटहरू। यहाँनिर समतल वरपर जङ्गलहरू छ। यहाँ देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ। एकदम मन परेको दृश्य हो। त्यसै गरी तपाईँहरूले चाहिँ मनोरञ्जन युट्युब भ्लगलाई चाहिँ विशेष माया गरिदिनुहोस्, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सब्सक्राइब त विशेष तपाईँहरूकै हातमा छ। तपाईँहरूको साथ सपोर्टले नै, तपाईँहरूको एउटा सब्सक्राइबले नै कसैको भविष्य बन्छ भने गरिदिनुहोस्। तपाईँहरूको पैसा लाग्दैन पक्कै पनि। त्यसैले हेर्न सक्नुहुन्छ यो चाहिँ मन्दिर। तपाईँहरूलाई मैले मन्दिरको नाम भन्नु नै बिर्सेँ। मन्दिरको नाम चाहिँ हो यो चाहिँ उत्तर वाहिनी हो। यो मन्दिर चाहिँ सायद खोला चाहिँ हो उत्तरपट्टि फर्केको कारणले चाहिँ उत्तर वाहिनी मन्दिरको नाम रहेको हो। उहाँ हेर्नुहोस्, उहाँ दाई अङ्कलहरू उहाँहरू पनि मन्दिरको बिहान बिहान दर्शन गरौँ र बिहान फ्रेस हौँ भनेर आउनुभएको छ। त्यसै गरी तपाईँहरू पनि हाम्रो भ्लगलाई विशेष हेरेर माया गरेर साथ दिनुहुनेछ भन्ने पुरा आशा गरेको छु। यहाँको दृश्य तपाईँहरूलाई मैले विशेष देखाइहालेँ, देखाउन पनि चाहेँ। अझ उतापट्टिको तपाईँहरूलाई प्रतीक्षालय पनि देखाउँदैछु। यहाँ त्यहाँनिर पुलिस दाइ पनि हुनुहुँदो रहेछ, हेर्दैछु के हो भाइ भन्छ फेरि। हाम्रो सानो भाइ यहाँनिर छ। हेलो सानो भाइ, के छ,
ठिक छ, बवाल भइरहेछ, एकदम चिल भइरहेछ।
कस्तो भइरह? ल ठिक छ। ल यहाँको दृश्य ल हेर्नुहोस्, यहाँ मुनि यस्तो बबाल हरियाली छ नि। ओ my God, सानो मन्दिरको त्यो छ। यता पनि बिल्डिङहरू पनि पहिला पहिलाको जमानाको बिल्डिङ छ, राम्रो छ। यता पसलहरू पनि छ, यता गेट भइहाल्यो। अनि यो साइडको बाटोबाट पनि तपाईँहरू सर आउन सक्नुहुनेछ। यो चाहिँ सुनौदनी जाने बाटोबाट प्लस यो नारायणटारको दक्षिण ढोका अलिक माथिबाट पनि तपाईँहरू आउन सक्नुहुनेछ। यहाँका लोकेसनहरू त तपाईँहरूलाई विशेष रूपमा देखाउने नै छु अर्को पार्टमा। त्यसै गरी यहाँका बस्ने प्रतीक्षालयहरू पनि धेरै राम्रो छ क्या, मुख्य भनेको। अनि खोला तपाईँहरूको केही नगरौँ, तपाईँहरूलाई साना साना दृश्य पनि हामीले देखाइरहेको छौँ। हामी चाहिँ यो साइडबाट आएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अर्को साइडको गेट पनि देखाउन गइरहेको छु। यो चाहिँ अर्को साइडको गेट हो। यताबाट पनि तपाईँहरू सर आउन सक्नुहुनेछ। यहाँनिर घन्टी छ, रक्षा गरिदिनु। यहाँ गौतम बुद्धको मूर्ति अनि यहाँ पिपलबुट्टा एकदम बबाल लागेर म तपाईँहरूलाई देखाउन आएको हेर्न सक्नुहुनेछ। धेरै पहिला म, मम्मी, दाइ, सानीमाहरू नै आएको थियौँ यहाँ, हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा फोटो खिच्न लागेको ठाउँ राम्रो बनाउनु भएको छ, तर पानी नै सुकेछ। यता को को बसिरहेको छ, यो नि प्रतीक्षा लगाइ नै हो। यहाँ पनि एकदम राम्रो ठाउँ छ। यहाँनिर लेखेको छ, हेर्नुहोस्, उत्तर गया धाम्रे। र धुपीहरू नि एकदम बबाल धुपी छ, तपाईँहरूले देखिहाल्नुभयो। तपाईँहरू गुरुबा आउँदै हुनुहुन्छ, रक्षा गरिदिनु। ओम नमः शिवाय। यता पाठ पढिराख्नु भएको रहेछ, तपाईँहरूले विशेष पाठ पढेर नि हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ पाठहरू पढ्दै हुनुहुन्छ गुरुबाहरूले, एकदम दामीको मन्दिर हरेक आस्था भएको ठाउँ हो। यहाँनिर पूजा गर्दैछ। विशेष तपाईँहरूलाई मुख्य मुख्य दृश्यहरू देखाइ नै रहेको छौँ। यहाँ हेर्नुहोस्, शिवले बिहान बिहान आज चाहिँ एकदम बब्बाल घाम लागेको छ। हेर्नुहोस्, यो चाहिँ उत्तर वाहिनीको बागमती खोला हो, तपाईँले देखिहाल्नु भयो। हेर्नुहोस्, खोला चाहिँ पुरै वारपार एकदम राम्रो छ। यहाँ चाहिँ सानो खालको पुल पनि छ। यहाँ माथि अझ बगैँचाहरू छ, तपाईँहरूलाई हामी फुलको बगैँचाहरू विशेष देखाउनेछौँ। हेर्नुहोस्, मन्दिर त भइहाल्यो, सानो भाइले पनि पूजा गर्दै थियो। यो हाम्रो नेपाल प्रहरी सर पनि हुनुहुन्छ, उहाँहरू पनि टक्क बसिरहेको निकै गर्दैछ। हेर्नुहोस्, यहाँ माथि बाँदर यस्तो खतरा बसिरहेको छ, तल हेर्दैछ, हामीलाई हेर्दै होला। गुरुबा भगवान्ले रक्षा गर्नु भनेर रक्षा गर्दै हुनुहुन्छ सबजना। सबैलाई भगवान्प्रति आस्था छ, आस्था सधैँ रहिरहोस्। हेर्नुहोस्, यहाँको उत्तर वाहिनीको खोला कस्तो मजाले सर्लक्क घुमेको क्या, सर र उत्तरबाट सर र आइरहेको खोला भएको कारणले यो उत्तर वाहिनी नाम बसेको पक्कै हुनसक्छ। सक्नुहुनेछ। तपाईँहरूको लागि चाहिँ मैले विशेष आज अब मन्दिरपछि तपाईँहरूको लागि यहाँ थोरै भए पनि फुलबारी लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ। नमस्ते गरेको तपाईँहरूको लागि सबैलाई मनोरञ्जन युट्युब भ्लगमा चाहिँ स्वागत छ भनेर नमस्ते गर्दै हुनुहुन्छ। हामीलाई पुरा साथ दिएर यहाँ हेर्नुहोस्, हेजहरू यस्तो दामी दामी छ। ओह, टाइगर बनाइदिनु भएको छ। हेर्नुहोस्, यहाँ बस्नलाई यति धेरै आनन्दको ठाउँ छ नि तपाईँहरूको लागि विशेष। ल हेर्न सक्नुहुनेछ। बाँदर तपाईँहरूलाई हामीले रेली पनि देखायौँ। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो नमुना बाँदरहरू पनि छ। यता फुलबारीहरू त्यस्तै छ, फुलहरू एकदम राम्रो बनाएको छ। ल हेर्नुहोस्, यहाँ पनि झर्ना झर्थ्यो, तर अहिले झर्ना झर्ना रोकिनु भएको छ। यहाँ सानो मिनी कुवा देखिहाल्नुभयो। सिंहहरू यहाँ सिंह, यो सब फुलबारीहरू हो। तपाईँहरूले विशेष हेरेर मनोरञ्जन गर्नुभयो भन्ने पुरा आशा गरेको छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने विशेष सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूलाई मैले धेरै भन्दा नि कति भन्छ यो भाइले भन्ला, त्यसै गरी तपाईँहरूले धेरै बुझ्ने हुनुहुन्छ मेरो फ्यामिली मेरो परिवारहरूले। त्यसै गरी हेर्न सक्नुहुन्छ मृग बबाल बनाएको छ। यहाँ बाँदर पनि छ, देखिहाल्नुभयो। यहाँ पारीको एरिया वारिपट्टि हेर्नुहोस्, हामीलाई अघि उता नमस्ते गरिदिनुहुन्छ, यता पनि नमस्ते, दुईपट्टि नमस्ते गरेर बस्नुभएको छ। यता केरा चोरेर ल्याएर खाएको देखाइरहेको छ, तर उहाँहरूले केरा पनि एकदम चोरेर खाना खाने हो, नखाने त होइन। हेर्नुहोस्, एकदम राम्रो छ, एकदम ठिक छ। हेलो सानो भाइ, के कस्तो भइरह? धेरै ठिक छौ नि? तिमी खुसी छौ नि? ल सानो भाइ खुसी, सब खुसी। ल ल हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी लगभग फर्किने बेला पनि हुन लागिसक्यो। तपाईँहरूलाई हामीले हरेक दृश्य देखाउँ, एकछिन भयो नि रमणीय ठाउँमा ल्याउँ भनेर लिएर आयौँ हामीले तपाईँको लागि। हेर्नुहोस्, हेज कटिङ अझ मिले छैन, कटिङ गर्ने मान्छेहरू बिजी हुनुहुन्छ होला। यहाँ तपाईँहरूको लागि एउटा सानो तर अलि राम्रोसँग सरसफाइ नभएको कारणले होला बाँदर त्यत्तिकै दौडिरहेको छ, हेर्न सक्नुहुनेछ।
बिचमा चाहिँ गौतम बुद्ध राखेर यहाँनिर कति त्यतिकै छ, यति बबाल छ नि। यहाँ छ नि बाँदर। हेलो, के छ खबर? ठिक हो? बस्दिनँ भनेर गइदिएर सानो क्या कराइन्छ। यहाँ हेर्नुहोस्, यहाँको साना साना दृश्य पनि एकदम रमणीय छ तपाईँहरूको लागि। सरसफाइ सानो भाइहरूले सरसफाइ त्यति गरिरहेको छ। मन्दिर भइहाल्यो। सिद्धिन लाग्यो सानो भाइ? ए, सरसफाइ गरेर सकिन लाग्यो भन्छ बिचरा, लजाउँछ सानो भाइ पनि। यहाँको दृश्यहरू तपाईँहरूले देखिहाल्नुभयो। आगो फुकिरहेको रहेछ, एकदम राम्रो लाग्यो, एकदम ठिक छ एरिया। फाइनली गाइस तपाईँहरूलाई चाहिँ हामी हरेक दृश्यहरू देखाइरहेको छौँ, तपाईँहरूले पुरा हेर्नुहोस्। अब हामी आएको बाटोसम्म फर्किने सिडी देखाउनेछौँ र त्यसै गरी हाम्रो भ्लग पनि अन्त्य हुनेछ। सानो मन्दिर एकदम बबाल छ कि यहाँबाट चाहिँ हेऱ्यो भने समथिङ कहाँ देखिन्छ भनेर ऊ बेला भन्थ्यो, कहाँ निस्किन्छ भनेर। एकदम राम्रो छ, हेर्नुहोस्। फाइनली गाइस तपाईँहरूले मनोरञ्जन युट्युब भ्लगलाई पुरा भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै मनदेखि नै आभारी छु। र लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्। मनोरञ्जन युट्युब भ्लगमा फेरि जोडिने छौँ। हस् त धन्यवाद यहाँहरूलाई।